नमस्कार, म इन्द्रलाल ठाकुर। म अब अहिले वर्तमान सरकार जुन अत्याधिक बहुमत ल्याई दुई तिहाईको सरकार बनाउँदाको बखतमा सरकारमा जाने यो बालेन शाहको सरकारले जुन एउटा आमूल परिवर्तनको बारे प्रतिबद्धता गरी सत्ता सञ्चालन गर्दै हुनुहुन्छ, त्यसमा धेरै पक्षमा राम्रो पनि छ, सफल हुँदै गएको छ। तर हामी ग्रास रुटमा बस्ने मानिसलाई प्रष्ट थाहा हुन्छ कि वास्तवमा यसमा सुविधा प्राप्त, यसमा चाहिँ काम भयो कि भएन, जनताले सेवा पाएको छ कि छैन। अब जुन भनिएको थियो, अब मन्त्री सांसदका छोराछोरीहरू, कर्मचारीका छोराहरू, किसान गरिब मजदुरका छोराछोरीहरूको शिक्षा आर्जन गर्ने शैक्षिक संस्था समान हुन्छ, एउटै हुन्छ। त्यहाँनिर त्रुटि देखियो। अब जस्ताको त्यस्तै छ। बोर्डिङ स्कुल 4, 5, 6 श्रेणीका छन्। अब गाउँघरमा जुन छ, अब त्यो बोर्डिङ स्कुलमा पढाउँछन्, किनभने अब सरकारी स्कुलमा अलिकति हिन्दी नेपाली जान्ने मान्छे, दुई चारवटा शब्द अङ्ग्रेजी बोल्ने मान्छेले सरकारी स्कुलमा पढाउँदैन, पढाउनु हुँदैन। अब अलिकति हिन्दी नेपाली बोल्ने जान्ने मान्छेहरूको छोराछोरी त बोर्डिङमा पढ्छ। त बोर्डिङ कहाँ छ? अब जस्तै विराटनगर, काठमाडौँ, पोखरा, धरानको सहरमा जुन मध्य बिन्दुमा जुन क श्रेणीका बोर्डिङ स्कुल छन्, जो कि सालमा लाखौँ रुपियाँ लाग्छ, त्यसमा चाहिँ ती अब 25,000 रुपियाँ महिना कमाउने, 20,000 रुपियाँ कमाउने मानिसले त्यहाँ फी भर्न सक्दैन। त्यहाँ नपढाएर के गर्छन् त गाउँघरमा पनि अब बाँस काटेर बाँसको छाप्रो बनाएर यी अब मान्छे अब 5-6 फिटको छ भने यसो 7 फिट 8 फिटको छानो लगाएर त्यहाँसम्म टाटेर टिना छापेर अनि त्यहीँनिर चाहिँ अब त्यो न्यून आम्दानी स्रोत भएका उत्तेजक नेपाली नागरिकहरूले आफ्नो बालबच्चालाई त्यहीँनिर पढाउँदा आफूलाई ठुलो काम गरे चित्त बुझ्दो रहेछ त त्यहाँनिर। अब त्यसमा चाहिँ अब त्यो गरिसके पश्चात अब बच्चाहरूलाई पनि बाहिरबाट त हुन्छ, मेरो बुवाले सरकारीमा होइन बोर्डिङ स्कुलमा पढाइदिएछ, एडमिसन गराइदिएछ। बोर्डिङ स्कुलमा जाँदाखेरि त्यहाँ जान्छ, अङ्ग्रेजीमा पुरै हुन्छ, yes, no, good, thank you very much भन्न सिकाउँछ, may I come in, may go to 5 minute, यस्ता कुराहरू सोध्छन्। अब सबै कुरा इङ्ग्लिसमा चाहिँ अब एबिसिडी एबिसिडी जे जस्तो छ सिकाउँछन्। अब त्यहाँनिर गरिसके पश्चात चाहिँ अब भन्छ मेरो छोराछोरी बोर्डिङ स्कुलमा छ, इङ्ग्लिस बोर्डिङ स्कुलमा छ। अब एक वर्षपछि अलिअलि अलिअलि सामान्य कुरा अङ्ग्रेजी जाने जस्तो लाग्छ। तर त्यहाँनिरका जुन पनि शिक्षकहरू छन् ती शिक्षकहरूको तलब चाहिँ 4,000, 5,000, 8,000 पुरानोलाई दिँदो रहेछ। अब प्रायःजसो यस्तै खालको बोर्डिङ स्कुल छन्। अब सोच्नुहोस्, त्यो 4,000 5,000 पाउने टिचरले विद्यार्थीलाई कति हजारको शिक्षा दिन्छ, कुन स्तरको शिक्षा दिन्छ? त्यो त्यसलाई घरमा खाँचो परेको हुन्छ, प्रिन्सिपललाई ले बेलामा स्यालेरी दिँदैन, अब अर्को महिना भइहाल्छ। यसमा चाहिँ सरकारले चाहिँ त्यहाँ पढिरहेको विद्यार्थीहरू जुन गर्मीको तातो टिनमा लागेको ताप भोगेको छ, पुस महिनाको चिसो ठिहीले जुन लुकलुक कामेको हुन्छ, त्यो कलेस बढ्दै गएको छ। यसलाई निवारण गरी उचित व्यवस्थापन गरी गराए पाऊँ भन्ने मेरो यो सुझाव छ। नमस्कार।